साली तेरि दिदी कहाँ छ?
त्यो मुख नहाल्नु बाबा, पठाएर यार मान्छे आएर बसिदियो।
भन्साली तेरि दिदी कहाँ छ?
आफै ठुला नेता रहेछ हिरा चढी नाच।
आफै ठुला नेता रहेछ हिरा चढी नाच।
आफै ठुला नेता रहेछ हिरा चढी नाच।
कानो तेरा टोला होइग्या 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 हिरा चढी नाच।
कुरा सुनिन्छ
कुरा सुनिन्छ भन्साली तेरि दिदी कहाँ छ?
यसो गरम भयो। ल बस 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 ल बस।
कुरा सुनिन्छ भन्साली तेरि दिदी कहाँ छ? टुकटुक चलाउनेलाई हिरा चढी नाच। नेता भन्साली तेरि दिदी कहाँ छ? हिरा चढी नाच।
हजुर के छैन, ल बस।
भन्साली तेरि दिदी कहाँ छ? भन्साली तेरि दिदी कहाँ छ?
ल बहुत बहुत धन्यवाद। यो महाकाली साहित्य सङ्गमको देउडा निरन्तर आज छयोजनको उपलक्ष्यमा हामी अहिले महाकाली साहित्य सङ्घका अध्यक्ष श्री हरिश प्रसाद जोशीज्यूसँग छौँ र उहाँले यो गौराको बारेमा केही शब्द राखिदिनु हुन उहाँलाई अनुरोध गर्दछु। ल त ब्याकग्राउन्ड नै त।
महाकाली साहित्य सङ्गमले 2050 सालदेखि यस स्थानीय पर्व गौरालाई महोत्सवका रूपमा आयोजन गर्दै आएको सबैलाई विदितै छ। महाकाली साहित्य सङ्गमले सुरुका दिनहरूमा खालि देउडाका रूपमा मात्रै आयोजन गर्ने गरेकोमा अहिले प्रदर्शनी, परिचर्चा, संवाद, विभिन्न ठाडो खेल, धुस्को, धुमारीदेखि लिएर चाल्ली जस्ता र फुड फेस्टिभलका रूपमा यहाँको स्थानीय प्रसादका रूपमा यसरी यो विभिन्न 20 दिनसम्म हामी अरू 25 गतेसम्म हामी गरिरहेका छौँ। यसमा सम्पूर्ण बाल वृद्धहरू सबै रमाएको यहाँले देख्नु भएको छ। यो साहित्य सङ्गमले आफूले आफ्नो संस्कृतिमा आफै रमाउँ भन्ने अभियान अन्तर्गत हामी यो काम गर्दैछौँ।
एक शब्दमा भन्नुपर्दा गौरा के हो?
परम्परागत एउटा महान पर्व, नारी प्रधान पर्व।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हजुरबाट केही गौराको सरसल्लाह सुझाव लिने नै छ। धन्यवाद। गर्ला।
यो नाम टिप्या भएको होइन लक्ष्मीजी, यो नाम टिप्या को हो? यो नाम कता दिया? कहाँ गयो मान्छे?
ए बस
होइन, नाम टिप्या खै त?
यहाँ छ नि, यहाँ भित्र बस्छ।